ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
गुरु ब्रह्म सरी सद्गुरु नै हरि, गुरु ब्रह्म सरी सद्गुरु नै हरि, दुर्लभ महादुर्लभ मिल्दैन घरि घरि, दुर्लभ महादुर्लभ मिल्दैन घरि घरि। गुरु ब्रह्म सरी सद्गुरु नै हरि, गुरु ब्रह्म सरी सद्गुरु नै हरि। अमूल्य काट्य सत्य ज्ञान शिक्षा, अमूल्य काट्य सत्य ज्ञान शिक्षा, कृपाद्वारा मिल्यो जब त्यो महान दीक्षा, त्यो महान दीक्षा। टुट्नु छैन कहिले ऊ महात्मासँग, टुट्नु छैन कहिले ऊ महात्मासँग, गएपछि पनि यो शरीर मारी, गएपछि पनि यो शरीर मारी। गुरु ब्रह्म सरी सद्गुरु नै हरि, गुरु ब्रह्म सरी सद्गुरु नै हरि। शरीरले छोड्ला मन पनि मोड्ला, शरीरले छोड्ला मन पनि मोड्ला, अन्धकारले संसार ओढ्ला। भरोसाको केन्द्र सत्यको स्रोत, भरोसाको केन्द्र सत्यको स्रोत, प्रकाशको ढोका खुल्यो बेर नगरी, प्रकाशको ढोका खुल्यो बेर नगरी। गुरु ब्रह्म सरी सद्गुरु नै हरि, गुरु ब्रह्म सरी सद्गुरु नै हरि। मुटुको ढुकढुकी हृदयको नाता, मुटुको ढुकढुकी हृदयको नाता, बेहिसाब प्राप्ति जस्तै माता पिता, जस्तै माता पिता। आकाश चन्द्र सूर्य समान, आकाश चन्द्र सूर्य समान, ज्ञान सागर जल घडा भरी भरी, ज्ञान सागर जल घडा भरी भरी। गुरु ब्रह्म सरी सद्गुरु नै हरि, गुरु ब्रह्म सरी सद्गुरु नै हरि, दुर्लभ महादुर्लभ मिल्दैन घरि घरि, दुर्लभ महादुर्लभ मिल्दैन घरि घरि। गुरु ब्रह्म सरी सद्गुरु नै हरि, गुरु ब्रह्म सरी सद्गुरु नै हरि, गुरु ब्रह्म सरी सद्गुरु नै हरि, गुरु ब्रह्म सरी सद्गुरु नै हरि।
गुरु ब्रह्म सरी सद्गुरु नै हरि। हरि ओम।
हरि ओम।
गुरु ब्रह्म सरी सद्गुरु नै हरि। यही भावका चाहिँ साथ अब हामी आजको यो नयाँ दिनमा हाम्रो लुम्बिनी जीवन योग प्रयोगशालाको कक्षामा हामी सबै सामेल भइसकेको छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। हरि ओम।
हरि ओम।
हरि ओम।
ओम।
यहाँहरूलाई हार्दिक हार्दिक स्वागत छ। अब आफूलाई चाहिँ एकदम सजिलो गरेर राख्नु हजुर। अब मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। हातलाई मेरो यो ज्ञान मुद्रामा, आँखा कोमल बन्द, आँखा कोमल बन्द। अब तीन पटक लामो र गहिरो श्वास लिउँ, थाहा पाएर लिउँ, थाहा पाएर चाहिँ छोडौँ। पुरै आनन्द भावका चाहिँ साथ प्रेमपूर्वक श्वास लिउँ, पुरै नाभिबाट श्वास लिउँ।
र नाभिबाटै श्वास लिँदाखेरि पुरै नाभि फक्रिन्छ, याद गर्नुहोस् त, पुरै नाभि फक्रिन्छ। अब नाभिबाटै छोडौँ, बिस्तारै छोडौँ। यसो गरिरहँदाखेरि हामीले लिएको चाहिँ श्वास पुरै तल मेरुदण्डको तल पुछारदेखि माथि सहस्रार चक्रसम्म, माथि तालुसम्म पुगेको छ, त्यो भान गरौँ ल। यद्यपि श्वास हाम्रो नाकबाटै जान्छ, तर पनि हाम्रो फिलिङ चाहिँ नाभिले श्वास लिइरहेको छ भनेर सम्झ्यौँ। फेरि पनि एकचोटि पुरै सकेसम्म लामो बनाऊ, बिस्तारै छोडौँ। र यो अहिले हामीले अनुष्ठानमा सुरुमा बस्दाखेरि मात्रै होइन, हाम्रो चाहिँ सकेसम्म हाम्रो यो जीवन पद्धति बनोस्, यो हाम्रो बानी बनोस्। अरू बेला पनि हामी 24 घन्टा यसरी लामो र गहिरो श्वास लिने बानी बसोस्। अब हामी यस श्वास सँगसँगै 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्ने छौँ। अ, उ र म तीनवटा चाहिँ स्वरको यो संयुक्त ध्वनि हो। यसलाई हामी सकेसम्म बराबर समय दिन कोसिस गर्नेछौँ र सबैले एकसाथ हामी उच्चारण गर्नेछौँ। त्यसरी उच्चारण गरिरहँदाखेरि अ भन्दाखेरि हाम्रो यो नाभि क्षेत्र एक खालको चाहिँ त्यहाँनिर कम्पन हुन्छ, याद गर्नुहोला। त्यस्तै उ भन्दाखेरि हृदय क्षेत्रमा कम्पन हुन्छ र म भन्दाखेरि माथि शिरको क्षेत्रमा। यसरी हामीले यो प्रणव ध्वनिद्वारा हामी सुरुमै आफूलाई एकदम चाहिँ सकारात्मक बनाउने हामी कोसिस गरिरहेको हुनेछौँ र हाम्रो चाहिँ ब्रह्माण्डसँग हाम्रो चाहिँ सम्पर्क सम्बन्ध जोडिएको हुन्छ। र त्यही भावका चाहिँ साथ ल सबैले सुरु गरौँ। एकछिन यो वरिरहेको यो ध्वनिलाई श्रवण गरौँ र फिल गरौँ कि अब हामी अघि भने झैँ कुनै हरिगुरुको आभा मण्डलमा, सद्गुरुहरूको आभा मण्डलमा हामी प्रवेश गरिसकेको छौँ। हाम्रो वरिपरि भएको सम्पूर्ण नकारात्मक ऊर्जाहरू त्यो प्रणव ध्वनिले हटाइसकेको छ र हामी एकदम सुरक्षित छौँ। आफूलाई एकदम स्वतन्त्र र निर्भयताका साथ आफूलाई सहभागी बनेको महसुस गरौँ र दुवै हात अगाडि लगेर जोडौँ है, हृदय अगाडि जोडौँ र पुरै प्रेम, श्रद्धा, भक्ति र समर्पण भावका साथ हामी अब गुरु वन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ। ओमकारम बिन्दु संयुक्त
कारं बिन्दु संयुक्तं नित्यं ध्यायामि योगिनः कामदं मोक्षदं चैव
कामदं मोक्षदं चैव ओमकाराय नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरु।
गुरु साक्षात् परम तस्मै नमः। बिस्तारै झुकाउँ, शिरलाई झुकाउँ, बिस्तारै झुकाउँ र धरतीको काखमा एकछिन राखौँ र अहो भाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। पुरै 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 गहिरो भावका साथ बिस्तारै उठौँ हरि ओम।